आज हामी insurance company and pension fund पढ्छौँ। यो 5 देखि 50 मार्क्समा आउने गर्दछ। यसमा धेरै टाइप्सको क्वेसनहरू छ भने आज चाहिँ हामी life insurance with death rate, जुन मृत्यु दरसँग रिलेटेड हुन्छ, मोर्टालिटी रेट दिएको हुन्छ, यानि कि यति मान्छेहरूमध्ये कति मान्छे मर्यो र त्यसको प्रेजेन्ट भ्यालु कति हुन्छ र त्यसको क्लेम गरेको अमाउन्ट कति हुन्छ भन्ने बारेमा हामी पढ्छौँ। मानौ काठमाडौँमा 1 लाख जनाले इन्सुरेन्स गराएको छ कि मेरो केही कारणवश मृत्यु भयो भने परिवारलाई सुरक्षाको रूपमा या फाइनेन्सियल सपोर्टको लागि त्यो पैसा पाइन्छ भने। अब यहाँ के के कुरा हुन्छ भने एक त इन्सुरेन्स कम्पनीबाट कतिको इन्सुरेन्स गरायो, मानौ 1 लाख जनाले इन्सुरेन्स गरायो, कतिको गरायो भने 5 लाखको गरायो। अब 1000 मध्ये 5 जना मर्ने दर छ, यानि कि मोर्टालिटी रेट छ भने हामीसँग के क्वेसन सोध्छ भने कि 1 लाख गराएको छ भने 1000मा 5 जना मर्छ भने 1 लाखमा कतिजना मर्छ, त्यो क्वेसन सोध्छ। अनि पोलिसी अमाउन्ट 5 लाख रुपियाँ थियो हैन, मरे वापत भन्ने जतिजना मरेको छ त्यो अमाउन्ट इन्टु के गर्ने, पोलिसी अमाउन्ट गरिदिने। त्यसपछि अर्को के कुरा सोध्छ भने त्यो पोलिसी अमाउन्ट त फ्युचरमा पाउने हो, मरेपछि पाउने हो भन्ने यो सोध्छ अहिले प्रेजेन्ट भ्यालु त्यसको कति हुन्छ भने प्रेजेन्ट भ्यालु त कमै हुन्छ। मानौ 5 लाख पोलिसी अमाउन्ट पाउँछ भने अहिले 10% को ब्याजमा कमाइ यदि लगानी लगायो भने 10% ब्याज पाइन्छ भन्ने 10%ले डिभाइड गरिदियो भने 1 प्लस 10 गरेर 0.10 गर्यो भने हाम्रो प्रेजेन्ट भ्यालु आउँछ। त्यस्तै अर्को के कुरा सोध्न सक्छ भने यदि यो कम्पनीले यदि फाइदा लिएन भने कति नेट प्रिमियम तिर्नु पर्दछ, यदि कम्पनीले प्रोफिट लियो भने कति प्रिमियम तिर्नु पर्छ। यहीसँग रिलेटेड भएर हामी आज फर्मुला लेख्छौँ। के लेख्छौँ भने नम्बर अफ डेथ। अब नम्बर अफ डेथ भनेको पोलिसी होल्डर हैन इन्टु एक्सपेक्टेड डेथ रेट, यानि कि एक्सपेक्टेड डेथ रेट भनेको कतिजना मर्ने चान्स छ, 1000मा 5 जना मर्छ कि 7 जना मर्छ भन्ने एउटा एक्सपेक्टेड आश गरेका हुन्छ। त्यसपछि एक्सपेक्टेड क्लेम, अब कति क्लेम गर्न सकिन्छ भने जतिजना मर्यो अनि पोलिसी अमाउन्ट कतिको छ भन्ने त्यो गर्ने, number of death into policy amount. त्यसपछि तेस्रो नम्बरमा के भनेको थियो भने present value of expected claim. अब present value of expected claim, present value त्यो त मान्छे मरेपछि फ्युचरमा पाउने हो। अब त्यो फ्युचर भ्यालुको अहिले चाहिँ प्रेजेन्टमा ल्याउनलाई, प्रेजेन्टमा क्यालकुलेट गर्नलाई त्यहाँ इन्ट्रेस्ट रेट दिएको हुन्छ भन्ने इन्ट्रेस्ट रेट एक्सपेक्टेड अमाउन्टबाट चाहिँ हामीले 1 प्लस इन्ट्रेस्ट रेट गर्यो भने प्रेजेन्ट भ्यालु यो एक्सपेक्टेड भ्यालुभन्दा के हुन्छ, कम आउनु पर्दछ। त्यस्तै अब कम्पनीले नेट प्रिमियम भन्छ हैन, नेट प्रिमियम निकाल्नुहोस् भनेर। अब जुन हामी तेस्रो नम्बरमा present value of expected claim निकालेको थियो भन्ने number of policy holder, number of policy holder कतिजना पोलिसी होल्डर छ भन्ने त्यसको हिसाबले डिभाइड गरिदियो भने हाम्रो नेट प्रिमियम कति प्रिमियम तिर्नु पर पोलिसी कति तिर्नु पर्छ। अब अर्को के भनिदिन्छ ग्रोस प्रिमियम। ग्रस प्रिमियम भन्नुको अर्थ यो कम्पनीले प्रोफिट पनि चाहिन्छ भन्ने यहाँ टार्गेट प्रोफिट लेख्ने हैन। यो सेम भयो फर्मुलामा, तर के भयो, Present value of expected claim, present value of expected claim अनि प्लस टार्गेट प्रोफिट, कम्पनीलाई कति प्रोफिट चाहिन्छ, उसको कति खर्च हुन्छ भन्ने यो भयो। अनि फर्मुला चाहिँ same, number of policy holder। अब कहिले टार्गेट प्रोफिट भनेर दिन्छ र कहिले अपरेटिङ एक्सपेन्सेस भनेर दिन्छ भन्ने उसको यति खर्च भयो र उसलाई यति प्रोफिट चाहिन्छ भन्ने कुरालाई यहाँ देखाउने हो। अब 2026मा आएको क्वेसन के सोधेको छ भन्ने हामी हेरौँ। अब यो 2010मा आएको क्वेसन नम्बर 10मा के आएको छ भने, suppose that management of life insurance company, होइन, के कम्पनी भयो? लाइफ इन्सुरेन्स कम्पनी भयो, wants to set a competitive premium for a group of 10,000 potential policy holder, होइन। अब पोलिसी होल्डर कति भयो? 10,000 जना भयो भन्ने। अब policy holder, number of policy holder 10,000 भयो। त्यसपछि अर्को कति भयो भने मोर्टालिटी टेबल्स, होइन, mortality table indicate that proportion of 50 years old individual expected to die। अब 50 वर्षको मान्छेहरू छन्, तिनीहरूको एक्सपेक्टेड डाई हुने चान्स कति छ भन्ने, होइन, year in 7 of 1000, भन्नुको अर्थ 1000 मध्ये 7 जनाको मर्ने चान्स छ, 7 अफ 10। अब यसलाई कसरी लेख्ने भने 7 डिभाइडेड 1000। कसरी लेख्ने भने 7 divided 1000 expected to death yeah die। हामीलाई यहाँ डाई दिएको छ नि त, होइन, एक्सपेक्टेड टु डाई अनि expected to death rate 7 by 1000 भयो। त्यसपछि यो हाम्रो यो 50 इयर्सदेखि कुनै सरोकार हुँदैन, 50 वर्षको ग्रुपको व्यक्तिहरूले यो इन्सुरेन्स पोलिसी किनेको छ भने बुझ्ने हो। उनीहरूको अब 40 वर्षको व्यक्तिहरूले पनि किन्न सक्छ, 30 वर्षको व्यक्तिले किन्न सक्छ, या एज जसले पनि किन्न सक्छ भन्ने बुझ्ने, होइन। यसको यो लाइफको यहाँ इन्सुरेन्समा यहाँ काम छैन। त्यसपछि अर्को क्वेसनमा के दिएको छ? Policy holder, if the death rate estimated is accurate for this group। अब एकुरेट भयो भने के भयो? 10,000 potential policy holder of the company, त्यो एकुरेट एक्सपेक्टेड गरेको छ, अब एकुरेट हुन्छ भने कथा कहानी दिएको छ। त्यस्तै अब के भन्यो भने assume that company can earn an average 8.5 percentage। अब हेरौँ, हामीले इन्ट्रेस्ट रेटको कुरा गरेका छौँ भने यो कम्पनीले 8.5% चाहिँ ब्याज कमाइरहेछ भने यो के भयो? Interest rate. अब इन्ट्रेस्ट रेट हामीसँग कति भयो? 8.5% भयो इन्ट्रेस्ट रेट। त्यस्तै अब कम्पनीले के दिएछ भने यहाँ हेरौँ, the company has operating expenses। अब कम्पनीको खर्च पनि जोड्नु पर्यो भने प्लस अ टार्गेट प्रोफिट। कम्पनीले के चाहिरहेछ भने उसलाई प्रोफिट पनि होस् या यति खर्च पनि लागेको छ भन्ने कुरालाई देखाउँछ। On sales of this policy holder of rupees 1,70,000। अब पोलिसी होल्डरबाट 1,70,000 चाहिँ उसलाई कम्पनीलाई टार्गेट प्रोफिट चाहिन्छ भन्ने हामीले पढाएको थियो कि थिएन? अपरेटिङ एक्सपेन्सेस दियो या टार्गेट प्रोफिट दियो, त्यो चाहिँ ग्रस प्रिमियममा एड गर्नुपर्ने हुन्छ। अब हेर के दिएको छ, calculate the fair premium and gross premium। अब यो फेयर प्रिमियम र ग्रस प्रिमियम कति नम्बर फर्मुलामा पढ्या हो? 4 नम्बर र 5 नम्बरमा। अब यो 4 नम्बर र 5 नम्बर निकाल्नलाई हामीले यो प्रेजेन्ट भ्यालु अफ एक्सपेक्टेड निकाल्नु पर्यो कि परेन? पर्यो। त्यस्तै यो निकाल्नलाई एक्सपेक्टेड क्लेम निकाल्नु पर्यो कि परेन? पर्यो। त्यसपछि यो निकाल्नलाई यो नम्बर अफ डेथ निकाल्नु पर्यो कि परेन? पर्यो। भन्ने अब सिरियल वाइज 1 देखि 5 सम्म निकाल्ने। अब नम्बर अफ डेथ कति हुन्छ? 1000मा 7जना मरेको छ भने हामीले कतिजना पोलिसी होल्डरहरू छन्? यहाँ पोलिसी होल्डर 10,000 छन्। अब 10,000 मजाले 10,000 इन्टु 7 बाई 1000 गर्यो भने अब यो तिनवटा जिरो र यो तिनवटा जिरो कट्यो। अब 7 दैया 70, 70 जनाको मर्ने चान्स छ। के भयो? Number of death. अब नम्बर अफ डेथको फर्मुला के थियो? नम्बर अफ पोलिसी होल्डर, कतिजना पोलिसी लिएका छन् र एक्सपेक्टेड टु डेथ, कतिजना मर्छ भने। अब पोलिसी होल्डर 10,000 भयो र डेथ चाहिँ 1000मा 7जना मर्छ। अब दोस्रो नम्बरमा एक्सपेक्टेड क्लेम। एक्सपेक्टेड क्लेम भनेको एकजना मान्छे मरे बापत कति पैसा पाइन्छ भने। अब यो प्रिमियम पोलिसी अमाउन्ट हाम्रो कति थियो? पोलिसी अमाउन्ट हामीलाई यहाँ प्रिमियम फर ग्रुप अफ यो हामीलाई इच रिक्वेस्टिङ टु 1 लाख, एउटा प्रिमियम कति छ? 1 लाखको छ। यहाँ क्वेसनमा 1 लाखको प्रिमियम छ भने अब प्रिमियम अमाउन्ट 7जना भनेको 70 जना मरेको छन् हैन, नम्बर अफ डेथ इन्टु अनि 1 लाख एकजनालाई पाइन्छ भने एक्सपेक्टेड क्लेम कति भयो? 70 लाख। अब यसमा यहाँको एउटा जिरो थप्ने त मात्र हो हैन, भन्ने 70 लाख भयो। 3 2 5 अनि 1 6, छवटा जिरो कमा 7मा। त्यस्तै अर्को हामीलाई present value of expected claim, किनकि यो प्रेजेन्ट भ्यालु चाहिन्छ। अब present value of expected claim चाहिँ के हुन्छ? यो त एक्सपेक्टेड क्लेम फ्युचरमा पाइन्छ, अहिले प्रेजेन्ट भ्यालु कति हुन्छ भन्ने यो एक्सपेक्टेड क्लेममा डिभाइड गर्नुपर्छ। केले? इन्ट्रेस्ट रेटले। भन्ने यो 70 लाख भयो अनि 1 प्लस इन्ट्रेस्ट रेट कति हो? इन्ट्रेस्ट रेट 8.5% हो कि होइन? अब यसलाई 8.5% हो भने अब यसलाई कति लेख्न सकिन्छ? 0.085 100ले डिभाइड गर्यो भने अब कति भयो? 1.085। अब यो 70 लाखमा कतिले डिभाइड गर्ने हो भने 1.085 गर्यो भने कति आउँछ? 64,51,612.90, 6,64,51,612.91 आयो। अहिले प्रेजेन्ट भ्यालु 64 लाख चाहिन्छ भन्ने बुझ्नु पर्यो। अब के भन्छ भने नेट प्रिमियम, मेन क्वेसन हामीलाई यो सोधेको छ। अहिले नेट प्रिमियम कहिले फेयर प्रिमियम भनेर सोध्छ। अब नेट प्रिमियममा के हुन्छ फर्मुला भने यो जुन हामीले 3 नम्बरमा फर्मुला निकाल्यो, present value of expected claim divided by number of policy holder. अब प्रेजेन्ट यो 64,51,600 डिभाइड पोलिसी होल्डर कति छन्? 10,000 भन्नाले 10,000ले डिभाइड गर्यो भने यो चारवटा जिरो कता आउँछ? यता आउँछ भने 1 2 3 4, अब 645.16 हुन्छ, यहाँ आयो भने 645.16 पर पोलिसी होल्डर आउँछ। त्यस्तै अर्को क्वेसनमा के सोधेको छ? Gross premium. अब यो ग्रस प्रिमियम निकाल्नलाई के चाहिन्छ? टार्गेट प्रोफिट यानि कि अपरेटिङ एक्सपेन्सेस। फर्मुला चाहिँ सेम चाहिँ मात्र के हुन्छ? टार्गेट प्रोफिट जोडिएको हुन्छ। अब यो त सेम नै भयो, यो प्लस 1,70,000 डिभाइडेड बाई 10,000। अब यसमा के गर्ने? यो 64,51,000मा प्लस 1,70,000 जोड्यो। अब यो कति भयो? 66,21,600। अब यसमा 10,000ले डिभाइड गर्यो भने कति भइदिन्छ? यो चारवटा जिरो, यो चारवटा जिरोले यता चारवटा घस्काइदिन्छ, कहाँ हुन्छ? 1 2 3 4, 662.16, 662.16 पर पोलिसी होल्डरबाट इन्सुरेन्स कम्पनीले चार्ज गर्दछ। नाफा कमाउनलाई 662.16 चार्ज गर्छ र नाफा नकमाउनलाई ठ्याक्कै जति खर्च भएछ त्यति नै चार्ज गर्नु पर्यो भने 645 रुपियाँ 16 पैसा चार्ज गर्नु पर्दछ इन्सुरेन्स कम्पनीले आफ्नो पोलिसी होल्डरहरूलाई। अब यो क्वेसन त सक्यो। यस्तै क्वेसन 2075 सालमा आएको छ। धेरैको ग्यापमा यो क्वेसन हामीलाई सोध्यो। यो 2075 ओल्ड क्वेसन नम्बर 7 र यो 2072 क्वेसन नम्बर 5, यो सेम क्वेसन रहेको छ। हेरौँ त कतिको ग्यापमा आएछ। 2026मा आयो, धेरै पुरानो, उता 10 वर्ष, 10 वर्ष, 11 वर्षको ग्यापमा सेम क्वेसन रिपिट गरेको छ। हेरौँ यहाँ के को रहेको छ। गुरुनास लाइफ इन्सुरेन्स कम्पनी के भयो? यो लाइफ इन्सुरेन्स कम्पनी पढिरहेछौँ, लाइफ इन्सुरेन्स कम्पनी भयो। त्यसपछि has 1 lakh policy holder. अब नम्बर अफ पोलिसी होल्डर कति भयो? नम्बर अफ पोलिसी होल्डर 1 लाख भयो। त्यसपछि who are each 40 years of age, यो एज ग्रुपको कुनै काम छैन। 40 वर्षको मान्छेहरूले यो पोलिसी किनेको छ, इन्सुरेन्स गराएको छ भन्ने मात्र हो। Each customer has requested 1 million life insurance policy. अब कतिको इन्सुरेन्स प्रिमियम पोलिसी अमाउन्ट कतिको भयो भने पोलिसी अमाउन्ट 1 मिलियन, 1 मिलियन भन्नाले 10 लाखको इन्सुरेन्स गराएको छन् भने पोलिसी अमाउन्ट भयो। त्यसपछि अब एक्सपेक्टेड कति छ यहाँ? एक्सपेक्टेड डेथ होइन, rate of for 40 years age group is 4 per 1000 होइन, 1000 मध्ये 4जना मर्ने चान्स छ भने 4 डिभाइडेड 1000। अब हामीलाई एक नम्बरमा के सोध्यो? Number of expected death. अब नम्बर अफ एक्सपेक्टेड डेथ सोध्यो भने यहाँ मात्र पोलिसी होल्डरले मल्टिप्लाई गरिदियो भने सकिन्छ, फर्मुलाको आवश्यकता पनि पर्दैन। अब number of death is equal to number of policy holder into expected death rate. कतिजना गराएको छ र कतिजनाको मर्ने चान्स छ भने अब हामी 1 लाखजनाले गराएको छन् र 4%, 4जना 1000मा मर्ने छ भने यो तिनवटा जिरो र यो तिनवटा जिरो कट्छ भने 100 इन्टु 4 गऱ्यो भने कतिजना? 400जना मर्छ। दोस्रो नम्बरमा के सोधेको छ? What is the amount of expected claim. अब एक्सपेक्टेड क्लेम भनेको 400जना मर्यो भने, एकजना मर्यो भने 10 लाख रुपियाँ पाइन्थ्यो भने 400जना मर्यो भने यो यससँग मल्टिप्लाई गरिदिने भन्ने कति भयो? अब छवटा जिरो यहाँको 10 लाख अनि दुईवटा आठवटा जिरो अनि चारमा आठवटा जिरो, भन्नुको अर्थ कति भयो? 40 करोड भयो होइन। अब यसलाई मिलियनमा लग्नु पर्यो भने मिलियनमा केले जान्छ? तिनले, तिनको यता तिनवटा जिरो, फेरि यहाँ तिनवटा जिरो। अब यो भन्नुको अर्थ यो 400मा छवटा जिरोको ठाउँमा कति लेख्न पायो? मिलियन लेख्न पायो। यो पनि एन्सर सही भयो 100%। यो पनि ओल्ड is गोल्डमा दिएको छ, यो पनि सही भयो, यसमा पनि मिस्टेक नहो। कति? 40 करोडको 400 मिलियन भनिन्छ। कति? छवटा जिरोलाई यो मिलियन लेख्न सकिन्छ। अब के मेन कुरा यहाँ के आउँछ? Present value of expected claim. अब present value of expected claim भन्नुको अर्थ के हो? फ्युचरमा यो पो यति पाइन्छ, 400 मिलियन पाइन्छ, 40 करोड पाइन्छ। अहिले त्यो इन्ट्रेस्ट के हुन्छ? कम हुन्छ प्रेजेन्ट भ्यालु भन्ने इन्ट्रेस्ट रेटले डिभाइड गर्ने हो। अब यो 40 करोडमा 1.08ले डिभाइड गर्यो भने कति भइदिन्छ?
तिम्रो आठवटामा चारवटामा आठवटा जिरो डिभाइडेड 1.08 गर्यो भने कति आइदियो? 37 करोड 3 लाख 70 हजार 370 आयो। 37 करोड 3 लाख 70 हजार 370.40 लेख्न पायो। अब यसपछि हामीले मिलियनमा लग्नु पर्यो भने यसलाई मिलियन यति लेख्यो भने यो पनि सही भयो, एन्सर भयो। यदि मिलियनमा लग्नु पर्यो भने यति आएको एन्सर हाम्रो सही भयो। अब यसलाई मिलियनमा लग्नु पर्यो भने कतिवटा, छवटा एकमा छवटा जिरोले डिभाइड गरिदियो भने हाम्रो एन्सर आउँछ। अब यसमा छवटा जिरो घटाइदिनु पर्यो भने यहाँ आएर त 1 2 3 4 5 6, छवटा जिरो, अब यहाँ पोइन्ट आइदिन्छ। भन्नुको अर्थ कति भयो? 370.37 मिलियन भयो। अब यहाँबाट छवटा जिरो त घटाउने हो, 1 2 3 4 5 6, छवटा भनेको 370.37 मिलियन भयो। यो सबै लेख्दा पनि भयो, यो पनि एन्सर सही छ। यो हाम्रो ओल्ड is गोल्डको एन्सर मिलियनमा सही छ, यो रुपिजमा, यो मिलियनमा सही छ। अब हामीसँग के सोधेको छ डी नम्बरमा भने, डी नम्बरमा हामीसँग सोधेको छ नेट प्रिमियम। के सोधेको छ? Calculate the net premium per policy holder. यदि कम्पनीले नाफा लिएन, उसलाई नाफा चाहिएन भने एउटा पोलिसी होल्डरबाट कति चार्ज गर्छ भने जुन हामीले प्रेजेन्ट अमाउन्ट निकालेका छौँ अनि प्रेजेन्ट अमाउन्ट डिभाइडेड के जतिजना छ त्यसको हिस्सा लगाइ त दिने हो, डिभाइड त गरिदिने हो पोलिसी होल्डरबाट। अब यो 1 लाखले डिभाइड गर्यो भने पाँचवटा जिरो यता आउँछ भने यहाँबाट 1 2 3 4 5। अब एकजनाबाट डिभाइड गर्नु पर्यो भने 3703.70 भन्नाले यो डिभाइड गर्यो भने यता जिरो आउँछ नि त, क्यालकुलेटरमा थिचे पनि हुन्छ। पाँचवटा जिरो यता पोइन्ट खस्किन्छ, 1 2 3 4 5, यहाँ जिरो आयो। अब यहीँ त आएछ, क्यालकुलेटरमा थिच्यो भने यहीँ आउँछ। त्यसपछि पर पोलिसी होल्डरबाट इन्सुरेन्स कम्पनीले 3703 रुपियाँ 70 पैसा चार्ज गर्छ। किन? जब उसलाई प्रोफिट चाहिँदैन भने। अब उसलाई मनमा प्रोफिट लिने चान्स, मतलब सबै कम्पनीलाई त्यही प्रोफिट कमाउने मेन लक्ष्य नै हुन्छ बिजनेसको भन्ने। अब 2.6 मिलियन, अब 2.6 मिलियन भनेको अर्थ 26 लाख भयो। अब 26 लाख उसलाई नाफा चाहिन्छ भने कति एउटा पोलिसी होल्डरबाट पैसा लिनुपर्छ भन्ने कुरा देखाउँछ भन्ने यो फर्मुला त हाम्रो सेम भयो। अब टार्गेट प्रोफिट मात्र एड गर्ने हो। अब यसमा जुन हाम्रो यो 37 करोड 3 लाख 70 हजार 370.40 आएको थियो भने, 40 आएको थियो भने यसमा प्लस 26 लाख गर्ने हो, यसमा 26 लाख गर्ने हो। अब यो र यो जोडेर 100ले डिभाइड गर्ने। अब यो 37 करोडमा 26 लाख जोड्यो भने कति हुन्छ? 37 करोड 39 लाख, 26को अनि 3 लाख छ भने 29 करोड प्लस यो हाम्रो यो 26, यो र यो जोड्यो भने कति भयो? 37 करोड 39 लाख 70 हजार 370.4 डिभाइडेड बाई 1 लाख गऱ्यो भने कतिवटा जिरो यता खस्किन्छ? 1 2 3 4 5वटा भन्ने। अब कति चार्ज गर्नु पर्यो? 3729.70, 3729.70। अब यो मिलियनमा भएको कारणले गर्दाखेरि यो सबै लेख्यो भने झन् राम्रो। यति नै क्वेसन हो अहिलेसम्म एक्जाममा आएको। हेर त कतिको ग्यापमा, 10 वर्षको ग्यापमा हामीलाई क्वेसन सोधेको छ। यसलाई नेग्लिजेन्स गर्यो भने अब इयरमा आएको छ, किन गर्नु पर्यो, सेमेस्टरमा आउँदैन भन्ने को लागि यो एकदम मोस्ट इम्पोर्टेन्स क्वेसन रहेको छ।